हाम्रो जनै बकाइदा छ नि, यी जनै बकाइदा छ हाम्रो।
हजुर।
कि नजर खराब भएपछि मान्छेले भन्छ नि चन्द्रमामा पनि दाग चाहिँ देखिन्छ अरे क्या।
दर्शकवृन्द नमस्कार। अहिले म ठ्याक्कै कहाँ छु भन्दाखेरि झिलझिले झापामा छु यति बेला। सर नमस्कार, हजुरको नाम भनिदिनुहोस् न।
नमस्कार हजुर सर, म राम खतिवडा।
राम खतिवडा। तपाईँ यहीँ झिलझिलेवासी हुनुहुन्छ?
हजुर, म झिलझिलेबाटै हो अहिलेलाई।
ए अनि कस्तो छ अहिले, व्यापार गर्दै हुनुहुन्छ होला जहाँसम्म लाग्छ, कस्तो के छ?
सर अब ठिकै छ, बाँचिएको छ भन्नुपर्छ अहिलेको परिस्थितिमा होइन, ठिकै छ भनौँ न।
हजुर, तपाईँ जेनजी पर्नुभयो कि नै?
म परिनँ सर, cross हो एक।
Gen Z cross, Gen Z X. ल ठिक छ। कस्तो लाग्छ तपाईँले धरानको विकासलाई नजिकबाट हेर्नु भएको छ नि होइन, कस्तो लाग्छ तपाईँलाई मेयर हर्क साम्पाङले गरेको कामहरू?
हजुर, मलाई धेरै राम्रो लाग्छ सर। हर्क साम्पाङ जस्तो मान्छे चाहिँ नेपालको हरेक जिल्लामा हरेक नगरपालिकामा हुनको लागि जरुरी छ सर।
हजुर। हजुर, किन चाहिँ जरुरी छ, अलिक कारण खोलिदिनु त।
किनभने उहाँको काम गर्ने शैली, कसैको आश नगर्ने होइन, आफै आत्मनिर्भर बन्ने, सहयोग जस्तै जनशक्ति जुटाएर काम गर्ने होइन, यस्तै यस्तै कुराहरू चाहिँ मलाई मनपर्छ।
काम गर्ने शैलीहरू है। जस्तो उहाँले एउटा पार्टी खोल्नु भएको छ नि, तपाईँलाई थाहा छ, श्रम संस्कृति पार्टी भनेर,
मलाई थाहा छैन सर। ए सर, मैले आजै सुनेको यो, आज सुनेँ, तपाईँकै मुखबाट सुनेँ मैले,
आज सुन्नुभएको? ए जस्तो अब मेयर हर्क साम्पाङ विस्तार, आफ्नो पार्टी विस्तार गर्नको लागि 17 गते यहाँ दमक आउँदै हुनुहुन्छ, उहाँ सायद इलाम पनि जाँदै हुनुहुन्छ, 5 स्तर 18 गते जाँदै हुनुहुन्छ। यो कुरा चाहिँ तपाईँलाई थाहा छैन होला।
थाहा छैन सर।
मेयर हर्क साम्पाङका विरोधीहरू यस्ती राम्रो कामहरू जस्तो तपाईँको मुखले भन्नुभएको छ नि, राम्रो काम गर्छन्, राम्रो काम गर्दा गर्दै पनि विरोधीहरूले विरोध गरिरहेछन् नि, के चाहिँ कस्तो लाग्छ तपाईँलाई?
हजुर, यस्तो हुन्छ हौ सर, मान्छेको हेर्ने आफ्नो नजर हुन्छ कि, नजर खराब भएपछि मान्छेले भन्छ नि चन्द्रमामा पनि दाग चाहिँ देखिन्छ अरे क्या।
हजुर, हो
दाग खोज्नेले दाग मात्रै हेरेर हिँड्छ होइन, उज्यालो खोज्नेले उज्यालो हेर्छ नि त।
हो।
यो कुरा चाहिँ सत्य हो।
कति मिठो तपाईँले रिप्लाई दिनुभयो। भनेपछि दाग खोज्नेले दाग खोज्छ,
दाग मात्रै देख्छ उसले, उज्यालो हेर्नेले उज्यालो देख्छ नि। खराब पक्ष त मान्छेमा हरेकमा हुन्छ, कोही पनि पर्फेक्ट हुँदैन होइन।
हो, पर्फेक्ट हुँदैन।
एउटा एउटा जस्तै मैले हजारौँ काम गरेको छु भने मेरो एउटा गल्ती मात्रै खोज्ने हो कि हजारौँ कामको चाहिँ प्रशंसा गर्ने हो भन्ने कुरो हुन्छ नि त, होइन र?
वाह, कस्तो डिप्लोमेटिक, एकदमै मिठो सान्दर्भिक तपाईँले उत्तर दिनुभएको छ।
त्यस्तो हुन्छ।
जस्तो धरान जानुभएको छ तपाईँ घुम्नको लागि?
म धरान गएको छु सर।
जानुभएको छ?
मलाई पानबारीहरू यताउति थाहा छ।
ए जस धरानको भान्चोकहरू घुम्नु भएको छ, कस्तो लाग्छ सरसफाइको कुराले यसो हेर्दाखेरि, विकासका कुरा?
भन्छु। धरानमा त मलाई धेरै कुरै राम्रो लाग्छ सर। अब विकासहरू राम्रै छ होइन, प्रगति भएको छ, जे होस् हरेक साल प्रगति हुँदैछ होइन, यो अब राम्रै कुरो पनि हो।
हजुर। अब अन्त्यमा मेयर हर्क साम्पाङलाई तपाईँको मुटुको बाटोको सन्देश, केही मेसेज दिनुहोस् न।
राम्रो काम गर्दै हुनुहुन्छ उहाँले, अझै राम्रो गर्नुहोस्, अगाडि बढ्नुहोस् होइन, मेरो यही शुभकामना छ।
हस्, धन्यवाद।
हस् सर।
दर्शकवृन्द, यति बेला म झापामा छु। झापाका व्यवसायीले भन्नुभएको छ मेयर हर्क साम्पाङको बारेमा अत्यन्त राम्रो सान्दर्भिक तरिकाले उत्तर दिनुभएको छ, उहाँको मनको कुरा खोलेर गर्नुभएको छ। तपाईँलाई कस्तो लाग्यो मलाई कमेन्टमा भन्नुहोला। दर्शकवृन्दहरू, म यति बेला कहाँ चाहिँ छु भन्दाखेरि झापामै छु।
झिझिले
झिलझिले, झापा झिलझिले होइन त, झापा झिलझिलेको ठ्याक्कै रोडमा यसरी भक्का भन्दो रहेछ यसलाई होइन, भक्का खाने आज म पुरै प्लानिङ गर्दैछु। म त्यति साह्रो फेमिलियर छैन यसमा, तर पनि मिठो हुन्छ भन्ने कुरा आएको छ। यहाँका व्यवसायीहरूसँग मैले कुराकानी गरिरहेको छु मेयर हर्क साम्पाङको बारेमा। यहाँ भक्का पनि आइसकेको छ होइन। तपाईँको नाम भन्नुहुन्छ?
मेरो नाम चाँदनी हो।
चाँदनी। कति वर्ष भयो तपाईँ यहाँ काम गर्नुभएको?
यहाँ 2 वर्ष भयो।
ए हुन्छ सर, धन्यवाद। 2 वर्ष भयो। राम्रै छ व्यापार?
राम्रै
ए यसको नाम भक्का है।
भक्का।
अनि चाँदनीजी, तपाईँ धरान जानु भएको छ कि नै?
छैन।
छैन। त्यहाँको मेयरको बारेमा सुन्नुभएको छ?
छैन।
हर्क साम्पाङ सुन्नुभएको छैन? ओके ठिक छ। उहाँले ए तपाईँ भेट गरेर आउनु भएको?
साम्पाङमा चाहिँ म चाहिँ भेट गरेर आएको।
लु यहाँ आउनुहोस्, लु यहाँ आउनुहोस्। दर्शकबिन्दु, उहाँ चाहिँ भेट गरेर आउनु भएको रहेछ मेयर हर्क साम्पाङलाई। तपाईँ
म चाहिँ अस्ति मेरो शिवप्रसाद नेउपाने घर चाहिँ यहीँ हो, जहाँ
हजुर घर चाहिँ झापै, यो झिलझिले कहाँ पर्छ?
झिलझिले मेरो अलिकति परतिर पर्छ, कृष्ण मन्दिरदेखि दक्षिण।
हजुर अह
मेरो चाहिँ अब मैले चाहिँ हर्क साम्पाङजीसँग चाहिँ धरान जाने क्रममा यो म नगरमा अब नगरपालिकाभरिको हाम्रो अपाङ्ग सङ्घको कार्यक्रम थियो।
हजुर।
अपाङ्ग सङ्घको म अहिले अध्यक्ष छु शिवसतासी नगरभरिको।
हजुर। अह
त्यही क्रममा हाम्रो तालिमको लागि धरानमा कार्यक्रम सञ्चालन गर्नको लागि हामी गएका थियौँ।
हजुर
उहाँसँग अनिखेर भेटवार्ता भएर हामीले धरानमा 5 दिने कार्यक्रम सकेर फेरि रिटर्न आएका छौँ।
हजुर हजुर। वा, ओके। अनि मेयर हर्क साम्पाङ कस्तो लाग्छ व्यक्तिगत रूपमा तपाईँलाई?
मलाई साह्रै राम्रो लाग्छ मान्छे, फ्ल्याङ्की होइन, हुन्छ त हुन्छ, हुँदैन हुँदैन, फ्ल्याङ्की बोल्ने है, राम्रो लाग्छ मलाई।
राम्रो लाग्छ ए त हजुर। अह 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 उहाँको काम कस्तो लाग्छ तपाईँले त हेरिराख्नु भएको छ नजिकबाट?
होइन, उहाँको काम पनि राम्रो छ, एकदम राम्रो छ।
राम्रो छ है।
उहाँको काम गराई शैलीहरू सबै ठिक छ।
जस्तो उहाँले तपाईँ अपाङ्ग को अध्यक्ष होइन, तपाईँ आफै पनि
हजुर, अपाङ्गै हो।
त्यसको लागि सरी, तर जस्तो उहाँले चाहिँ मेयर हर्क साम्पाङले चाहिँ अपाङ्गहरूको लागि चाहिँ कसरी हेर्नु भएको छ, के कुराहरू गर्नु भएको छ त?
हामीले एउटा कार्यक्रम गऱ्यौँ, फर्स्टचोटि कार्यक्रम हो हर्क साम्पाङ अब मेयर भइकन। त्यो कार्यक्रममा चाहिँ उहाँहरूले चाहिँ राम्रो पोजिटिभ कार्यक्रम गरेर हामीलाई बिदा दिनुभयो, जे भए पनि होइन। उहाँको चाहिँ शैली राम्रो क्या, गराई भनाइ बोलाइको शैली पनि, काम गराइ पनि अब राम्रो थियो शैलीहरू। हामीलाई 5 दिन बस्यौँ हामी, उहाँकै घरमा बसेँ म चाहिँ।
आमा, तपाईँ हर्क साम्पाङ घरमा बस्नुभयो?
म उहाँकै घरमा बसेँ होइन।
आमा हजुर।
अनि एकदम राम्रो, एकदम राम्रो ट्रिट भयो।
कस्तो ट्रिट कस्तो भयो त्यहाँ? राम्रो ट्रिट भयो भनेपछि म्याडम पनि हुनुहुन्थ्यो होला?
म्याडम पनि हुनुहुन्थ्यो, म्याडम सँगसँगै हामीले खाना खाइयो होइन।
आमा हजुर।
म चाहिँ साथीहरू चाहिँ यहाँ पार्टी कार्यालयमा बस्नुभयो, म चाहिँ हर्क साम्पाङजीकै घरमा बसेँ।
अह अह
अब 5 दिनसम्म लगातार उहाँ म्याडमले पकाएको खाना खाइयो, एकदम राम्रो।
हजुर हजुर।
म्याडम पनि फ्ल्याङ्की,
पुरै फ्रेङ्क हुनुहुन्छ उहाँ, एकदम राम्रो हुनुहुन्छ।
राम्रो।
अँ
अनि अब बोली चाली त्यस्तै म्याडमको पनि, अनि सबै राम्रै लाग्यो मलाई हर्क साम्पाङ।
हजुर। हजुर
उहाँको परिवार फ्यामिलीदेखि नै राम्रो लाग्यो।
हजुर हजुर।
झन् आमा झन् फ्ल्याङ्की हुनुहुँदो रहेछ,
एकदम हजुर, वृद्ध आमा हुनुहुन्छ त राम्रो हुनुहुन्छ उहाँ होइन?
फ्ल्याङ्की हुनुहुँदो रहेछ सबैलाई।
अँ तपाईँ निकै प्रभावित हुनुहुन्छ यसको मतलब हर्क साम्पाङ उहाँको परिवार।
म साह्रै सबैसँग म हर्क साम्पाङजीको परिवारसँग म एकदम प्रभावित छु, किनकि उहाँले फर्स्टचोटि झापा मोरुङ सुनसरीमा फर्स्टचोटि मेयर भएर त्यसरी पानी तानेको, पाइप तानेर हिँड्नुभएको। उहाँको त एउटा मात्रै सिद्धान्त थियो नि त, धरानलाई म काका कुलबाट बचाउँछु भन्ने।
हो हो हजुर।
उहाँले उहाँ गएर कोसीको पानी ल्याउनु सफल हुनुभयो नि त।
हो नि हो नि, को कहाँबाट
कोका कौशिकाबाट पानी ल्याउन सफल हुनुभयो नि त।
हो? अँ हजुर
त्यो पानी तानेको दृश्य म घरमै बसेर हेर्थेँ क्या।
हजुर।
अनि एक दिन अब संजोगले भनौँ न, अब त्यस्तै कार्यक्रम गर्दै जाँदाखेरि भेट भयो, बस्यो मजाले 5 दिनसम्म उहाँकै घरमा बसेर, अनि खानासाना खाएर अनि आयो, राम्रो भयो, रमाइलो भयो।
हजुर। आमामामा हजुर। मेयर हर्क साम्पाङलाई जस्तो नम्बर दिँदा 10मा 10, 10 बाई जस्तो 10मा कति दिनुहुन्छ तपाईँ?
अनि म दसैँ दिन
10 दिनुहुन्छ भित्र हृदयबाट?
10मा दसैँ दिन हृदयबाट हो।
आमामा हजुर। जस्तो यस्तो मान्छेको विरोध त टन्नै गर्छ नि, विरोधीहरू छन् नि, के भन्नुहुन्छ तपाईँ?
यदा यदा धर्मस्य धर्म हिँड कीर्तिन भनेको छ बाबु।
हजुर हजुर।
म त बाहुनको छोरो हो, संस्कृत पनि अलिअलि पढाएको छु होइन।
अह
विरोध गर्नेलाई खुट्टा तान्ने दिनै गर्नुपर्छ, अगाडि बढ्न छोड्नु हुँदैन होइन।
हजुर।
विरोध भनेको आइरहन्छ, जो अगाडि बढ्न खोज्छ मान्छे त्यसको त विरोध आइहाल्छ, जो अगाडि बढ्न खोज्छ त्यो मान्छेको विरोध आइहाल्छ, आउँछ होइन।
अह हजुर हजुर
जसले काम गर्छ नि, काम गर्नेको विरोध आइहाल्छ,
हजुर। हो, विरोध आउँछ,
काम नगर्नेको आउँदैन।
आउँदैन।
म चाहिँ किन भन्छु भने विरोध भनेर यस्तो उस्तो भनेर म भन्दिनँ कि विरोध आउँदै गर्छ, अगाडि बढ्दै गर्ने हो।
तपाईँ बोल्दै गर्दाखेरि मलाई एउटा कुरा याद आयो, के आयो भन्दाखेरि जस्तो बाहुनहरूले, तपाईँले पनि बाहुनको कुरा निकाल्नुभयो, तपाईँ आफै बाहुनको छोरा हुनुहुन्छ होइन, संस्कृत पनि तपाईँले भन्नुभयो, जस्तो बाहुनहरूले मेयर हर्क साम्पाङलाई हेर्नै सक्दैनन् भन्छ नि, यो चाहिँ के हो?
पढ्नु भएको यो होइन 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 होइन,
यो होइन, बाहुन समुदाय मेयर हर्क साम्पाङलाई माया गर्छन्, यसको मतलब
सबै म गएर खै म बाहुनको छोरो त हर्क साम्पाङजीकोमा खाना खाएँ त मैले, जनै लगाएको छु नि, बकाइदा छ नि हाम्रो जनै,
जनै लाउनु भएको छ। अह जनै लु देखाउनु त जनै।
हाम्रो जनै बकाइदा छ नि, यी जनै बकाइदा छ हाम्रो।
हजुर।
र पनि हामी, म यो पार्टी त्यो मान्छे, यो जात यो धर्म म भन्दिनँ।
हजुर,
मैले परिवर्तन गर्नु छ यो देशलाई।
भन्नु पनि हुँदैन। हो,
हामी युवाहरू भोलिका कर्णधार हौँ होइन?
कर्णधार हो नि, हो नि,
हामीले परिवर्तन गर्न सकेनौँ भने कसले गर्ने?
हो।
यी डाकाहरूलाई खाएर सकिगयो त,
डाकाहरूले नै सिद्धाएको हुन्, फेरि बाहुनै छ नि त ती डाकाहरू फेरि।
डाकाहरूले नै सिधेका हुन्। ती डाका बाहुन भए पनि सके।
हजुर,
केपी ओली, प्रचण्ड,
डाकै हो नि यिनीहरू।
प्रचण्ड अनि शेरबहादुर देउवा, यी त डाका हुन्।
फेरि तपाईँलाई मार्ला नि त यस्तो यो भिडियो हेरिरहँदाखेरि,
यिनीहरूले मलाई केही पनि गर्न सक्दैन, डर लाग्दैन मलाई।
केही गर्न सक्दैन, डर लाग्दैन तपाईँलाई यस्तो भन्दा?
मर्नको लागि, देशको मर्नको लागि छाती तयार छ मेरो, गोली हान्यो भने।
वाह वाह। अब अन्त्यमा मेयर हर्क साम्पाङले एउटा सन्देश दिनुहोस्।
राम्रो गर्नुहोस्, हजुरको खुट्टा तान्ने धेरै छन्, तर नडगमगाइकन काम गर्नुहोस्, हजुरको सफल हुन्छ।
वाह, धन्यवाद सर समयको लागि।
धन्यवाद।
दर्शकबिन्दु, उहाँ एकदम खुलेर बोल्ने व्यक्तित्व हुनुहुँदो रहेछ। मलाई साह्रै मन पर्यो उहाँको स्पिच दिने तरिका। फेरि अचम्म लाग्दो कुरा चाहिँ उहाँ 5 दिन मेयर हर्क साम्पाङको घरमा बसेर मेजमानमा परेर उहाँ आउनु भएको रहेछ। दर्शकबिन्दु, तपाईँलाई कस्तो लाग्यो मलाई कमेन्ट मार्फत भन्नुहोला। उहाँ आफै पनि बाहुन हुनुहुँदो रहेछ, जनै देखाउनु भयो, तर मेयर हर्क साम्पाङको कठोर भक्त, कठोर सपोर्टर हुनुहुँदो रहेछ। खुसी लाग्यो मलाई। दर्शकबिन्दु, कमेन्ट मार्फत भन्नुहोला।